नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली कांग्रेसले विविध कार्यक्रम गरी आज आफ्नो 78औं स्थापना दिवस मुलुकभर मनायो। मुलुकका विभिन्न कालखण्डको नेतृत्व गरेको नेपाली कांग्रेसकै नेतृत्वमा नयाँ व्यवस्था पनि स्थापित। पटक पटक नेतृत्वको अवसर पाएर पनि कांग्रेसले देश विकास र नागरिकको समृद्धिका लागि भने खासै केही गर्न नसकेको आलोचना। स्थापना दिवसकै अवसरमा कांग्रेसले भोलिदेखि देशैभरका ओडाका समुदायमा कांग्रेस अभियान गर्ने महामन्त्री थापाको भनाई। नेपालको शान्ति प्रक्रिया उदाहरणीय रहेको भन्दै विश्व शान्तिका लागि संवाद मात्र एकमात्र विकल्प भएको प्रधानमन्त्री पुष्पकमल दाहालको जोड। रुस र युक्रेन तथा इजरायल र हमास बीचको द्वन्द्वका घटनाले विश्व शान्तिमा चुनौती थपेको भन्दै वार्ता र संवादका माध्यमबाट समाधान खोज्नुपर्ने भनाई। संयुक्त राष्ट्र सङ्घको निशस्त्रीकरण मामिला सम्बन्धी उच्चस्तरीय प्रतिनिधि मण्डलसँगको भेटमा दाहालले भने बुद्ध जन्मेको भूमि र शान्तिप्रिय देश नेपालले विश्वमा शान्ति स्थापनाका लागि विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उल्लेख्य भूमिका खेल्दै आएको छ। महानगरले आफूहरूलाई दमन गरेको भन्दै सडक व्यवसायीले गरे आन्दोलनको घोषणा। यस अघिको सहमति कार्यान्वयन नगरी महानगरले सडक व्यवसायीहरूलाई दमन गरेको उनीहरूको जिकिर। माग सम्बोधन नगरिए थप आन्दोलन गर्ने चेतावनी। अमेरिकामा हत्यामा दोषी ठहर भएका एक व्यक्तिलाई नाइट्रोजन ग्यास प्रयोग गरेर मृत्युदण्ड दिइएको समाचार सहित अन्य खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। विश्व शान्तिका लागि द्वन्द्वरत पक्षहरू बीचको संवादमा प्रधानमन्त्री प्रचण्डको जोड। नेपालको शान्ति प्रक्रिया उदाहरणीय रहेको उल्लेख। कांग्रेसद्वारा 78औं स्थापना दिवसका अवसरमा प्रजातन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा योगदान पुर्याउने अग्रज नेताहरूलाई सम्मान। शनिबारदेखि समुदायमा कांग्रेस अभियान सञ्चालन गर्ने। तराईमा भेटिएको हिउँ चितुवाको सदर चिडियाखानामा उपचार हुँदै पाटेबागको क्षेत्रमा हिउँ चितुवा देखिनु अस्वाभाविक भएको प्रकृति संरक्षण कोषको भनाई। अमेरिकाको अलाबामा राज्यमा हत्यामा दोषी ठहर भएका एक व्यक्तिलाई नाइट्रोजन ग्यासको प्रयोग गरेर मृत्युदण्ड मानवीय विधि साबित भएको दावी। र एपीएफलाई पराजित गर्दै नेपाल पुलिस क्लब आहारा र पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। पुलिसले क्वार्टर फाइनलमा चर्च बोयज युनाइटेड क्लबको सामना गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व शान्तिका लागि द्वन्द्वरत पक्षहरूबीच संवादमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको निशस्त्रीकरण मामिला सम्बन्धी उच्चस्तरीय प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपाल सदैव विश्व शान्तिको पक्षमा रहेको बताउनुभयो। निशस्त्रीकरण मामिला सम्बन्धी संयुक्त राष्ट्रसङ्घको निकाय युएनओडीएका तर्फबाट उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएका मिस इजुमी नाकामित्सु सहितको टोलीसँग भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको शान्ति प्रक्रियाको उदाहरणीय रहेको बताउनुहुँदै विश्व शान्तिका लागि संवाद मात्रै एकमात्र विकल्प भएकोमा जोड दिनुभयो। उहाँले रुस युक्रेन युद्ध, इजरायल हमास द्वन्द्व लगायतका घटनाले विश्व शान्तिमा चुनौती थपे पनि वार्ता र संवादका माध्यमबाट समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले अगाडि बुद्ध जन्मेको भूमि र शान्ति प्रिय देश नेपालले विश्वमा शान्ति स्थापनाका लागि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा उल्लेख्य भूमिका खेल्दै आएको स्मरण गराउनुभयो। भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा अति कम विकसित देशहरूको नेतृत्वकर्ताको हैसियतले खेलेको भूमिकाका बारेमा चर्चा गर्दै शान्ति स्थापनाका लागि संयुक्त राष्ट्रसङ्घका प्रयासहरूमा सदैव साथ दिने र नेपालले विश्व शान्तिका लागि नेतृत्वदायी भूमिका खेल्ने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि मण्डलका तर्फबाट बोल्दै इजुमी नाकामित्सुले निशस्त्रीकरण मामिलाको दक्षिण एसियाली केन्द्रको कार्यालय नेपालमा स्थापना गरेको जनाउँदै नेपाल दक्षिण एसियाली क्षेत्रमा शान्ति केन्द्र बन्ने अपेक्षा राखेको बताउनुभयो। सो अवसरमा इजुमीले शान्ति मिसनमा दोस्रो योगदानकर्ता राष्ट्रको रूपमा नेपालले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो।
नेपाली कांग्रेसले 78औं स्थापना दिवसका अवसरमा प्रजातन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा योगदान पुर्याउने अग्रज नेताहरूलाई सम्मान गरेको छ।
शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच कांग्रेसले पार्टीको स्थापना कालका सदस्य तथा प्रजातन्त्र प्राप्तिका लागि विभिन्न कालखण्डमा योगदान पुर्याउने योग प्रसाद उपाध्याय र नूतन थपलियालाई सम्मान गरेको हो। कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले प्रजातन्त्र प्राप्तिका लागि योगदान पुर्याउनेहरूलाई सदैव स्मरण गर्नुपर्ने बताउनुभयो। उहाँले प्रजातान्त्रिक योद्धाहरूका बारेमा सबै नेपालीहरूलाई जानकारी गराउनुपर्ने धारणा राख्नुभयो।
नूतन थपलियाजी त 7 सालमा पनि, 7 सालभन्दा अगाडि पनि जेलमा हुनुहुन्थ्यो उहाँ। टङ्कप्रसादजीहरूसँगै जेल परेको मान्छे उहाँ। पछि पनि मैले 27, 23, 14 सालमा मैले पनि उसमा भेटेको उहाँलाई मैले यो सेन्ट्रल जेलमा। त्यसैले यी महान व्यक्तिहरू जो चाहिँ आज हामीले सम्मान गर्न पायौँ, त्यो पनि ठुलो सम्मान होइन, तर उहाँहरूले चाहिँ धेरै ठुलो योगदान गर्नुभएको छ नेपालको लागि। उहाँहरूको योगदानका सम्बन्धमा बरु हामीले अझै चाहिँ राम्रो किताबहरू निकालेर लेखेर पनि हामीले सबै देशभरिलाई बाँड्नुपर्दछ, उहाँहरूलाई सम्झाउनुपर्छ, उहाँहरूको कुरा बाहिर भनेर हाम्रा चाहिँ सबै नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, नेपालका सबै नेपालीहरूलाई यो कुरा बुझाउनुपर्छ भन्ने धारणा राख्दै उहाँहरूको योगदानको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ, उहाँहरूलाई हामी सधैँ सम्मान गर्नुपर्छ भन्ने धारणाले बिदा हुन्छु।
त्यस्तै कांग्रेस उपसभापति धनराज गुरुङले देश निर्माणका लागि अग्रजहरूले खेलेको भूमिकाको स्मरण गर्दै अहिले देश निर्माणका लागि योजनाका साथ अघि बढ्नुपर्ने बेला आएको बताउनुभयो।
जब 1.5 महिना पनि पुग नपुग 1.5 महिना मात्रै भएको थियो नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको। 2003 साल माघ 12 र 13 गते सम्पन्न भयो। त्यसपछि 2003 साल फाल्गुन 21 गतेबाट मजदुरको नाममा सुरु भयो, विराटनगरमा हडताल सुरु भयो। गिरिजाप्रसाद कोइराला पहिला त्यसको लिडिङ गर्दै हुनुहुन्थ्यो, त्यसपछि बीपी कोइराला आउनुभयो, त्यहीँ कृष्णप्रसाद भट्टराई पनि त्यहीँ उपस्थित रहनुभयो। तत्कालीन नेताहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाहरूले खालि रमिते हेर्नका लागि आफ्नो लडाकुहरूलाई, योद्धाहरूलाई खालि निर्देशन दिइरहेका थिएनन्। आफ्नै हातमा ग्रेनेड बोकेर, आफ्नै हातले रिभोल्भर बोकेर, मेसिन गन बोकेर लड्दै थिए युद्ध मोर्चामा। निवेदन गर्न चाहन्छु म, अहिले हामीले ग्रेनेड बोक्नु परेको छैन, अहिले हामीले हाम्रो हातले मेसिन गन बोक्ने होइन। निर्माणका लागि, मुलुकका लागि, देशका लागि, जनताका लागि जसरी विगतमा हाम्रो नेताहरूले ग्रेनेड बोके, मेसिन गन बोकेर पड्काए, आजका दिनमा हामीले हाम्रो हातबाट ग्रेनेड र मेसिन गन होइन, हाम्रो हातबाट सिर्जना, योजना, कार्ययोजना मुलुकका लागि, देशका लागि हामीले दिशानिर्देश गरेर अघि बढ्नुपर्ने मात्रै म कुरो स्मरण गराउन चाहन्छु।
त्यस्तै कांग्रेस महामन्त्री गगन कुमार थापाले भुइँमा बसेका मान्छेलाई माथि उठाउने र देशको हितमा काम गर्ने कांग्रेसको दायित्व भएको बताउनुभयो।
हामी आएको नेपाली कङ्ग्रेस पार्टी बनेको कुनै एउटा निर्वाचन हुन्छ, निर्वाचन जित्छौँ, निर्वाचन हार्छौँ। हामी कहिलेकाहीँ 2084 को निर्वाचनको बारेमा चिन्ता गर्छौँ। काङ्ग्रेस पार्टी कुनै एउटा निर्वाचन लड्न, जित्न, हार्ने कुरा काङ्ग्रेस पार्टीको जीवनको एउटा सामान्य कुरा हो, एउटा पक्ष मात्रै हो। जसरी पानीको धर्म छ, आगोको धर्म छ, रुखको धर्म छ, सूर्यको धर्म ताप दिनु हो, पानीको धर्म चिसो बनाउनु हो, हात भिजाउनु हो। काङ्ग्रेसको धर्म यो देशको हित गर्नु हो, यो देशको भुइँमा बसेका जनतालाई माथि उठाउनु यसको धर्म हो। यो धर्म निर्वाह गर्ने हो। यो धर्म निर्वाह गर्दाखेरि हामी सरकारमा बसौँला नबसौँला, भुइँमा बसौँला, चकटीमा बस्नु पर्ला, जहाँ बस्नु पर्ला, हामीले आफ्नो पार्टी किन स्थापना भयो भन्ने कुरा सम्झौँ र त्यसबाट प्रेरणा लियौँ भने हामीलाई सही निर्णय गर्ने कुरामा पनि यसले निरन्तर रूपमा हामीलाई यसले लगातार प्रकाश पनि दिइरहेको छ, यसले हामीलाई एउटा पृष्ठपोषण पनि गरिरहेको छ भन्ने कुरा हामी सम्झौँ भनेर पनि आजको हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो वर्षबाट पार्टीको स्थापना दिवसको कार्यक्रम सुरु भएको छ। हामी आजैबाट देशैभरि समुदायमा काङ्ग्रेस अभियान सुरु गर्न चाहन्थ्यौँ, तर राष्ट्रिय सभाको निर्वाचन परेको हुनाले गर्दा हामीले थोरै पछाडि सार्यौँ। भोलिबाट देशैभरि समुदायमा काङ्ग्रेस अभियान प्रारम्भ हुन्छ। पार्टीको खटिएको साथीहरू आफ्नो ठाउँमा जानुहुन्छ र तपाईँहरूलाई आज यही कार्यक्रमबाट फेरि म अनुरोध गर्छु, माघ 16 गते शहीद दिवस छ। यो पटक शहीद दिवसको दिनमा कोही पनि साथीहरू काठमाडौँमा देखिनु भयो भने, नेताको घरमा देखिनु भयो भने त्यो दिन तपाईँहरू कार्यक्रममा जानुभएको रहेनछ भन्ने मान्छौँ। किनकि शहीद दिवसको दिनमा 6743 वटा वडामा मात्रै कार्यक्रमहरू हुन्छ, जिल्लामा एउटा पनि कार्यक्रम हुँदैन, केन्द्रमा एउटा पनि कार्यक्रम हुँदैन। चाहे सांसद हुनुहोस्, चाहे मन्त्री हुनुहोस्, चाहे सभापति हुनुहोस्, चाहे भातृ संस्थाको प्रमुख हुनुहोस्, जो हुनुहोस्, त्यो दिन तपाईँले शहीद दिवसको दिनमा तपाईँले शहीदलाई सम्झनको निम्ति तपाईँ जुन माटोमा जन्मिएको, तपाईँ जहाँको क्रियाशील सदस्य हो, तपाईँ त्यही वडामा पुग्नुपर्छ। र नेपाली कङ्ग्रेस स्थापना गरेको काङ्ग्रेसका संस्थापक नेताहरूलाई सम्झेर त्यो दिन कुनै भाषणको कार्यक्रम हुँदैन, त्यो दिन कुनै औपचारिकता कार्यक्रम हुँदैन, त्यो दिन हामी कुनै न कुनै सामाजिक सेवाको एउटा कार्यक्रम गर्छौँ र त्यो कार्यक्रममा सहभागी हुनलाई जिल्लामा गएर पाइँदैन, केन्द्रमा बसेर पाइँदैन, आफ्नै वडामा पुग्नुपर्छ। र त्यो दिन तपाईँहरूले सामाजिक सञ्जालमा राख्ने कार्यक्रमको फोटोहरू तपाईँहरूले आफ्नो आफ्नो घर भएको ठाउँ भएको वडामा गएर त्यो कार्यक्रमको मात्र राख्नुहुन्छ, होइन भने त्यो दिन सबैले सामाजिक सञ्जाल बन्द गर्नुहुन्छ भन्ने मैले चाहिँ त्यो अपेक्षा गर्छु।
शनिबारबाट कांग्रेसले समुदायमा कांग्रेस अभियान सुरु गर्ने जानकारी दिँदै उहाँले सबै क्रियाशील सदस्यलाई वडामा हुने कार्यक्रममा सहभागी हुन निर्देशन दिनुभयो। भारतको कलकत्तामा नेपाली राष्ट्रिय कांग्रेसको पहिलो अधिवेशन भएको मिति 2003 माघ 12 गतेलाई आधार मानेर कांग्रेसले हरेक वर्ष स्थापना दिवस मनाउँदै आएको छ। स्थापना दिवस मनाए लगत्तै शनिबारबाट नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियान पनि सञ्चालन गर्दैछ। समुदायमा जाउँ, जनताका कुरा सुनौ नारासहित गाउँ जाने र जनताका सुझाव र गुनासा सुन्ने गरी अभियान सञ्चालन गर्ने कांग्रेसले जनाएको छ।
प्रहरीले लागु औषध सम्बन्धी पक्राउ गरेका भारतीय नागरिकलाई भगाई आफू पनि भागेका पूर्व प्रहरी जवानलाई 16 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै भारतको रक्सौल घर भएका अशरफ आलमलाई महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतबाट भगाई आफू पनि भारत भएका पूर्व प्रहरी जवान बिरबल राय यादवलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उपत्यका अपराध अनुसन्धानको टोलीले नेपाल भारत सिमानाको काकटभिट्टाबाट पक्राउ परेको डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। अशरफ आलमलाई भगाए बापत 1 करोड रुपियाँ दिने भनिए पनि जवान बिरबल राय यादवले 6,25,000 रुपियाँ पाएको अनुसन्धानबाट खुलेको घिमिरेले बताउनुभयो। उक्त रकमबाट बिरबलले भारतमा तत्कालीन अवस्थामा 2वटा ट्याक्सी खरिद गरी व्यवसाय गरेको पनि अनुसन्धानबाट खुलेको डीएसपी घिमिरेले जानकारी दिनुभयो।
फलाई भगाई फरार रहेका तत्कालीन प्रहरी जवान 16 वर्षपछि पक्राउ भन्ने रहेको छ। यसमा भएको के थियो भनेको लागु औषध नियन्त्रण कानुन कार्यान्वयन इकाइ नयाँ बानेश्वरबाट पक्राउ भई लागु औषध खैरो हेरोइन मुद्दाको अनुसन्धानको क्रममा हाम्रो महानगरीय प्रहरी परिसर तत्कालीन काठमाडौँको हिरासत कक्षमा रहेका प्रतिवादी यो भारतको अशरफ आलम भन्ने व्यक्तिलाई 2064 2 महिना 9 गते राति अन्दाजी 20:30 बजे यो हाम्रो प्रहरी जवान जिल्ला रौतहट पथरा बुधराम वडा नम्बर 3 घर भएका कार्यरतै हाम्रै महानगरीय परिसर काठमाडौँमा रहेका यी प्रहरी जवानले चाहिँ नि फिल्ड अफिसरको हाम्रो इन्सपेक्टर साहबको नक्कली चिट बनाई त्यहाँबाट आफैले कृत्य सिग्नेचर गरेर त्यहाँबाट भगाई चाहिँ फरार रहेको अवस्थामा हाम्रो चाहिँ प्रहरी टोलीले यो झापा प्रहरीको समन्वयमा झापाको कागतभिट्टाबाट पक्राउ गरेर ल्याएको छ। त्यो सम्बन्धमा हो। र उहाँलाई चाहिँ आज अब हामी महानगरीय परिसर यो प्रहरी जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउँछौँ कारबाहीको लागि र उहाँलाई चाहिँ नि अपराध संहिता 2074 को दफा 102 अनुसार कारबाही हुने बेहोरा जानकारी गर्न चाहन्छौँ। र उस पक्राउ व्यक्तिको नाम चाहिँ बिरबल राय यादव, उहाँ चाहिँ हाम्रो पूर्व प्रहरी जवान हुनुहुन्छ र अहिले हाल चाहिँ भारतको कोलकातामा उहाँ बसोबास गरिरहनु भएको अवस्था हो। अनि अनुसन्धानबाट विभिन्न कुराहरू खुल्न आएको छ, त्यसको संक्षिप्त जानकारी यस प्रकार छ। तत्कालीन समयमा फर्स्टमा उहाँले चाहिँ नि ऊ अशरफ आलमसँग 1 करोडको डिल भएको अवस्था हो। त्यसपछि त्यो डिल घट्दै जाँदा 10 लाख रुपियाँ चाहिँ दिने भन्ने सहमति भएको र उसले चाहिँ इन्डिया गइसकेपछि 6,25,000 मात्र रुपियाँ पाएको अवस्था छ। त्यस्तै उहाँले चाहिँ नि हाम्रो फिल्ड अफिसर इन्सपेक्टर साहबको चाहिँ नि कृत्य दस्तखत गरेर यो प्रतिवादीलाई हिरासत कक्षबाट भगाई यो कालीमाटी, कलङ्की, बुटोल हुँदै चाहिँ नि इन्डिया छिराएर र अनि इन्डियाको नाकाबाट रक्सौल लगेको अवस्था छ। र त्यो जुन रकम पायो 6,25,000 भगाए बापत त्यसको चाहिँ नि दुईवटा ट्याक्सी कलकत्तामै गएर दुईवटा ट्याक्सी फर्स्टमा खरिद गरेको छ र त्यो दुईवटा ट्याक्सीलाई चाहिँ नि हाल चाहिँ नि 9वटा ट्याक्सी आफ्नै नाममा बनाएको अवस्था छ र त्यही ट्याक्सी चलाउँदै त्यहाँबाट जीविकोपार्जन गरेको अवस्था हो। अब उहाँले चाहिँ नि अहिले 16 वर्ष इन्डियामा बस्दाखेरि इन्डियाकै आधार कार्ड, रासन कार्ड, अनि त्यसपछि भोटर कार्ड र ड्राइभिङ लाइसेन्स समेत बनाइसकेको अवस्था छ र उहाँ अहिले अब नेपाली भन्दा पनि उतैतिरको सिटिजन भइसकेको अवस्था हो।
प्रहरी निरीक्षकको कृत्य हस्ताक्षर गरेर बिरबलले भारतीय नागरिकलाई कलङ्की बुटोल हुँदै भारत पुर्याएका थिए। त्यसपछि भारतमै ट्याक्सी व्यवसाय सुरु गरेका बिरबलसँग हाल 9वटा भारतीय ट्याक्सी, आधार कार्ड, भारतीय चालक अनुमति पत्र समेत रहेको डीएसपी घिमिरेले बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संयुक्त अधिराज्य बेलायती सेनाका रथी तथा गोर्खा ब्रिगेडका कर्नेल कमान्डेन्ट रिचार्ड वार्डलो OBE सहितको टोलीले गोर्खा ब्रिगेडको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। सो अवसरमा राष्ट्रपति पौडेलले विश्वमा शान्ति, स्थिरता र स्वतन्त्रता कायम गर्नु नेपाल र बेलायतको साझा उद्देश्य भएको भन्दै यसमा एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रपतिको सचिवालयका अनुसार भेटमा उहाँले गोर्खा रेजिमेन्ट नेपाल र बेलायतको सम्बन्धको सेतु भएको भन्दै पूर्व ब्रिटिस गोर्खाका गुनासाहरू सम्बोधनका लागि कूटनीतिक तहमा भइरहेको छलफलमा संयुक्त अधिराज्य बेलायतले उदारता र सद्भावबाट चाँडै टुङ्गोमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको मुद्दा विश्वको प्रमुख चिन्ताको विषय बनेकाले यसमा मिलेर काम गर्नुपर्ने बताउनुभयो। वार्लोले प्रतिवेदन पेश गर्दै गोर्खाली सेनाको व्यावसायिकता, समर्पण र क्षमतालाई बेलायतले मात्र नभएर संसारले सम्मान र प्रशंसा गरेको उल्लेख गर्दै बेलायती गोर्खाहरू यो संसार रहेसम्म संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा उत्कृष्ट राजदूतका रूपमा काम गरिरहने बताउनुभयो। प्रतिवेदनमा सन् 2023लाई फर्केर हेर्दा ब्रिगेड अफ गोर्खासले विश्वलाई सुरक्षित स्थान बनाउन आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको तथा अन्तर्राष्ट्रिय अनिश्चितताका बावजुद पनि गोर्खाहरूको प्रतिष्ठा र प्रभावकारिता कायम रहेको उल्लेख गरिएको छ। सो अवसरमा बेलायती राजदूत रोब फेनको पनि उपस्थिति रहेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले प्रविधिको विकास मार्फत समग्र कृषि क्षेत्रको विकास गर्न सकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँको भ्रेकोटे मण्डपमा कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी छैटौं नेपाल एग्रिटेकको उद्घाटन गर्दै मन्त्री भूषालले नयाँ नयाँ प्रविधिको विकासका साथै उचित प्रयोग गरेर समग्र कृषि क्षेत्रको विकास गर्न सकिने बताउनु भएको हो। कृषिमा प्रविधि प्रयोग गर्ने औजारहरू आम किसानको प्रयोगमा जान सक्ने गरी बजारीकरण गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले मेहनतका साथ कृषि उत्पादन वृद्धि गर्नुपर्ने र लागत घटाउनुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो।
कृषिमा प्रगति हुने नै प्रविधिको विकास मार्फत हो। आजसम्मको हामीले ढुङ्गे युगदेखि अहिले आएर जुन खालका यो अटोमेटिक मेसिनहरूको प्रयोग भएको छ, यो इतिहासलाई हेर्दाखेरि यही देखिन्छ। प्रविधिको विकास मार्फत कृषि क्षेत्रमा प्रगति हुन्छ। त्यसकारणले यो कृषिमा प्रविधि प्रयोग गर्ने एग्रिटेकको जुन प्रदर्शनी या एक्सपो यहाँहरूले आयोजना गर्नुभएको छ, विगतदेखि नै हुँदै आएको अहिले छैठौँ प्रदर्शनी यहाँहरूले आयोजना गर्नुभएको छ। यो प्रदर्शनी राम्रोसँग सम्पन्न होस्, सफल होस्, यसले जुन उद्देश्य राखेको छ त्यो उद्देश्यहरू प्राप्त गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस प्रदर्शनीमा भारत, चीन, जापान र टर्कीबाट समेत सहभागी हुन आउनु भएको छ, आफ्ना सामग्रीहरू लिएर राख्नु भएको छ। उहाँहरूलाई म नेपाल सरकारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले पनि यहाँ राम्रोसँग आफ्नो प्रदर्शनी राख्न सक्नुहोस्, नेपाली जनताको मन जित्न सक्नुहोस् र यी जो जति पनि औजारहरू, मेसिनहरू, औजारहरू यहाँ प्रदर्शनीमा राखिएका छन्, तिनीहरू आम किसानको प्रयोगका निम्ति जान सकुन्, आम किसानले प्रयोग गर्न सक्ने गरी यिनीहरूलाई अगाडि बढाउन सकियोस्, लैजान सकियोस् र हाम्रो कृषि उत्पादनलाई वृद्धि गर्नका निम्ति यी सबै औजारहरूको उपयोग गर्न सकियोस्। त्यस हिसाबले यहाँहरूले यो कार्यक्रमलाई सफल बनाउन सक्नुहोस्। हामीले कृषि उत्पादनमा वृद्धि गर्नु नै पर्नेछ। अत्यन्तै मेहनतका साथ हामी त्यो गर्न चाहन्छौँ। उत्पादन वृद्धि गर्नका निम्ति उत्पादकत्व वृद्धि गर्नुपर्दछ, लागत खर्च घटाउनु पर्दछ। त्यसका निम्ति यो यान्त्रिकरणको ठुलो महत्त्व छ र प्रविधिको, आधुनिक प्रविधिको प्रयोगको पनि धेरै ठुलो महत्त्व छ। यी दुवै कामका निम्ति यो प्रदर्शनीले योगदान गर्नेछ भन्ने मलाई लाग्दछ।
माघ 14 गतेसम्म चल्ने प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषि सम्बन्धी कम्पनीहरूका 100 भन्दा बढी स्टलहरू रहेका छन्। प्रदर्शनीमा कृषिका विभिन्न विधाहरू कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिका नवीनतम औजार उपकरण, केरा खेती, थोपा सिंचाई, विषादी रहित कृषि इत्यादिका बारेमा जानकारी प्राप्त गर्न सकिने बताइएको छ। त्यस्तै साना साना कृषि औजार, मेसिनरीदेखि लिएर डेरी मेसिनरी तथा पशुपक्षी पालन उद्योगमा प्रयोग हुने उपकरणहरूको प्रदर्शनी गरिएको छ।
कोरम नपुगेका कारण प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक प्रभावित भएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्न सिंहदरबारमा शुक्रबार बोलाइएको बैठकमा कोरम नपुग्दा बैठक प्रभावित भएको हो। त्यस्तै बैठकमा पर्यटन मन्त्री सुदन किराँती पनि उपस्थित नभएपछि समिति सदस्यहरूले बैठक स्थगित गर्न सुझाव दिएका थिए। समिति सभापति राजकिशोर यादवले कोरम नपुगे पनि विधेयकका विषयमा छलफल अघि बढाउन आग्रह गर्नुभएको थियो। तर संशोधनकर्ता सांसद रञ्जित पन्तले सम्बन्धित मन्त्री उपस्थित नभएको अवस्थामा बैठक अघि बढाउन नहुने बताउनुभयो। उहाँले महत्त्वपूर्ण विधेयकमा छलफल हुँदा सबै गम्भीर हुनुपर्ने बताउनुभयो।
तपाईँ फुल हाउस मन्त्री बिना चलाउनुहुन्छ? चलेको छ फुल हाउस मन्त्री बिना? यो पनि संसदको बैठक हो, जसरी त्यो संसदको बैठक हो यो पनि त्यसै गरी संसदको बैठक हो। महन्तजी जस्तो पाको पुरानो मान्छे आउन सक्ने, समितिको बैठकलाई महत्त्व दिएर, पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष सबै काम छोडेर बैठकलाई महत्त्व दिएर आउन सक्ने, यो उहाँको बानी पनि हो, स्वभाव पनि हो। बैठकमा टाइममा आउनुहुन्छ, उहाँ बैठकहरू सकेसम्म छोड्नुहुन्न। अनि मन्त्रीले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने, समितिको सदस्यले कसरी यो चलाउनु म जान्दिनँ, तर विदाउट मिनिस्टर समितिको बैठक चलाउनु हुँदैन। त्यो तपाईँ सभापतिले पनि चलाउनु हुँदैन, त्यसले मन्त्रीहरू छाडा हुन्छ, इरेस्पोन्सिबल हुन्छ, म नभए नि हुन्छ भन्छ। यो विधेयक भनेको म तपाईँलाई एउटा कुरा भन्छु, विधेयक भनेको संविधान जसरी राजनीतिक दस्तावेज हो, विधेयक भनेको नि कानुनी रूपमा कानुन भए पनि त्यो राजनीतिक दस्तावेज हो। एउटा सरकारले बहुमत ल्याउँछ, त्यो बहुमत अनुसारको मलाई चाहिँ शासन गर्न कानुन चाहियो भनेर आफ्नो घोषणापत्रको आधारमा, आफ्ना राजनीतिक विचारको आधारमा उसले कानुन ल्याउँछ। अनि त्यो कानुनको जवाफ चाहिँ खालि सचिवज्यू र मन्त्रालयको अधिकारीहरूले मात्र दिनु हुँदैन, त्यसको राजनीतिक रूपमा उत्तरदायित्व हुने जवाफ दिनुपर्ने मान्छे मन्त्री हो।
त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि सबै पक्षको उपस्थितिमा मात्रै छलफल अघि बढाउन उचित हुने बताउनुभयो।
तर कुरा सही के हो भने मन्त्रीजीको यस्तो विषयमा उपस्थिति आवश्यक छ। उपस्थिति आवश्यक भन्ने कुरा गर्दाखेरि तपाईँहरू को को आउनुभएको छ थाहा छैन, तर कानुन मन्त्रालयको पनि हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू कानुनसँग जोडिएको हुनुहुन्छ होइन? नभए कतिपय धेरै धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यहाँ यदि हुन्छ भन्नुभन्दा पहिले पनि सल्लाह गर्नुपर्ने आवश्यकता पर्छ। त्यस हुनाले यतातिरबाट सरकारको तर्फ आउँदाखेरि सरोकारवाला सबै आउनुभएकै होला। जस्तो मेरो सबैभन्दा प्रथम ध्यान आकर्षित भएको छ हाम्रो माननीय सुमना श्रेष्ठले भन्नुभएको, वास्तवमा यो 3 वर्ष 5 वर्ष मात्रै सजाय दिने यो के गर्नुको यो राष्ट्रघाती काम हो नि त। यो त महत्त्वपूर्ण अभिलेखहरू हुन्छन्। त्यहाँदेखि यो सजाय सम्बन्धी व्यवस्था कसरी कसले गरेको यो पनि प्रश्न उठ्छ। हेर्नुहोस्, यति हल्का ढङ्गले चाहिँ यो विधेयक तयार गर्दाखेरि यति हल्का ढङ्गले विधेयक तयार गर्ने कुरा पनि आपत्तिजनक छ।
सांसदहरूको सुझावपछि सभापति यादवले प्राविधिक कारण देखाउँदै बैठक स्थगित गर्नुभएको थियो। काठमाडौँ महानगरले आफूहरूलाई दमन गरेको भन्दै सडक व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका छन्। संयुक्त स्वरोजगार सडक व्यापार व्यवसायी सङ्घर्ष समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसअघिको 4 बुँदे सहमति कार्यान्वयन नगरी महानगरले सडक व्यापारीहरूलाई दमन गरेको भन्दै आन्दोलनको घोषणा गरेको हो। समितिले काठमाडौँ महानगरमा ज्ञापन पत्र बुझाउने जनप्रदर्शनसहित महानगरमा धरना, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, प्रशासन कार्यालय लगायत विभिन्न राजनीतिक दललाई ज्ञापन पत्र बुझाउने जनाएको छ। त्यस्तै माघ 28 गते थाल चम्चा ठटाउने जुलुससहित महानगर घेराउ गर्ने नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाले जानकारी दिनुभयो। व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारवाला निकायको ध्यानाकर्षण नभए थप आन्दोलनका कार्यक्रमको घोषणा गरिने उहाँले बताउनुभयो।
स्वतन्त्रताको हक अन्तर्गत नेपालको कुनै पनि भागमा पेसा र रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना सञ्चालन गर्ने स्वतन्त्रता हरेक नागरिकको मौलिक हकको रूपमा स्थापित गरिएकोमा रोजगारीको हक र स्वतन्त्रतापूर्वक बाँच्न पाउने हकको ठाडो उल्लङ्घन गरी त्यस्ता नागरिकलाई सम्मान गर्नुपर्नेमा स्वयं स्वरोजगार सिर्जना गरेकोमा हतोत्साहित गर्नु पर्नेमा राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने, लचार पथार गर्ने, लगानी नै सिद्ध्याइदिने गरी सामान नियन्त्रण लिने कार्य खेदजनक छ। सडक पेटी, गल्ली, बजार, अस्थायी टहरामा श्रम गरेर जीविका चलाउनेहरू काठमाडौँ उपत्यकामा मात्रै करिब 50,000को हाराहारीमा रहेका छन् भने उनीहरू आश्रित परिवार करिब 2 लाखको सङ्ख्यामा रहेका छन्। यही पेसा गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षा पालन पोषण गरेका छन् र बेरोजगारीको समस्यालाई एक हदसम्म यही पेसा गरेर स्वयं नागरिकको तहबाट समाधान गरिरहेका छन्। काठमाडौँ महानगर प्रहरीको ज्यादतीको विरुद्ध सङ्घर्ष समितिको अगुवाईमा 3 दिनसम्म लगातार 2 घण्टा महानगरपालिकाको कार्यालयमा धरना कार्यक्रम गर्दा समेत हाम्रो मागलाई महानगरले सुनाइ नगरेकोले समस्या समाधान गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण स्वरूप तथा हाम्रा माग र आन्दोलनका कार्यक्रमहरू यसै पत्रकार भेटघाट मार्फत सार्वजनिक गर्दैछौँ। हाम्रो चाहिँ सङ्घर्ष समितिको तर्फबाट उठाएका मागहरू नम्बर 1, जफत गरेका सामानहरू फिर्ता गर्ने। किनभने अघिल्लो पटक भएको बुँदा पनि जफत गरेका सामान चाहिँ भएसम्म फिर्ता गर्ने भन्ने कुरो उल्लेख भएको थियो, तर महानगरले त्यो एउटा समझदारीलाई पनि लत्याउँदै त्यो जफत गरिएका सामानहरू फिर्ता गरिराखेको छैन। हाम्रो पहिलो नम्बरमा जफत गरेको सामान अविलम्बन फिर्ता गर्नुपर्छ भन्ने जोरदार माग छ। निम्नवर्गीय स्वरोजगार श्रमिकको लगानी रहेका सामानहरू महानगर प्रहरीद्वारा कब्जा गरी लिलाम गर्ने गरिएको छ। त्यस कार्यलाई तत्काल रोक्नुपर्छ। साथै सम्पूर्ण सामानहरू सम्बन्धित स्वरोजगार श्रमिकलाई ससम्मान अविलम्बन फिर्ता गर्नुपर्छ। स्वरोजगार श्रमिकको लागि उचित वैकल्पिक कार्यस्थलको सुनिश्चित गरियोस्। महानगरभित्र रहेका सबै वडामा सस्तो बजार सञ्चालन गरी सस्तोमा नागरिकले सामान पाउने व्यवस्था गर्नुपर्छ। समय निर्धारण नम्बर 3, समय निर्धारण। वैकल्पिक व्यवस्था नहुन्जेलसम्म हाल व्यवसाय गरिएकै स्थानमा उचित समय निर्धारण गरी व्यवसाय सुचारू गर्ने कार्यको सुनिश्चितता गर्नुपर्छ। नम्बर 4, स्वरोजगार व्यवसायलाई पञ्जीकरण। कतिपय स्थानीय सरकारले श्रम डेस्क स्थापना गरेर आफ्ना पालिका क्षेत्रभित्रमा श्रम सम्बन्ध विषयलाई व्यवस्थित गर्ने कार्यको थालनी गरिसकेको छ। तर देशको केन्द्रीय भागमा रहेको काठमाडौँ महानगरपालिकाले यस विषयमा हालसम्म पनि तदारुकता देखाएको छैन। तसर्थ काठमाडौँ महानगरपालिकामा तत्काल श्रम डेस्कको स्थापना गरी स्वरोजगार श्रमिकको आवश्यक सूचीकरण लगायत श्रम व्यवस्थासँग सम्बन्धित कामको थालनी गर्नुपर्छ। नम्बर 5, उच्च स्तरीय व्यवस्थापन कार्यदल। तत्काल उत्पन्न समस्या समाधान र दीर्घकालीन सङ्कटको व्यवस्थापन गर्न महानगरका मेयर वा उपमेयरको संयोजकत्वमा सङ्घर्ष समितिमा रहेका ट्रेड युनियनका प्रतिनिधिहरूसहित सरकारवाला निकायहरू सम्मिलित उच्च स्तरीय अधिकार सम्पन्न व्यवस्थापन कार्यदल तत्काल गठन गरी आवश्यक कामको थालनी गर्नुपर्छ। नम्बर 6, महानगर प्रहरीको धरपकड अविलम्ब बन्द गर्नुपर्छ। नम्बर 7, स्वरोजगार व्यवसायलाई करको दायरामा समावेश गर्नुपर्छ। किन करको दायराको कुरा हामी किन गर्दैछौँ भने हामीले विगत लामो समयदेखि आजभन्दा 20 वर्ष अगाडिदेखि स्वरोजगार सडक व्यापारीलाई चाहिँ कमसेकम करको दायरामा ल्याउनुपर्छ भनेर भनेका छौँ। किन कार्यदलको एउटा एक समयको सदस्यको हैसियतले पनि मैले त्यहाँ कुरा गरिरहँदा महानगरको जवाब कस्तो आउँछ भने महानगरले पहिला सडक व्यापारीले चाहिँ कर तिर्दैन किन नगरपालिकाको योगदान छैन भन्ने कुरा उनीहरूले उठाए। त्यो कुरो चाहिँ आजभन्दा 20 वर्ष अगाडि हामीले उठाएका थियौँ, सडक व्यापारी प्रतिनिधिले उठाएका थियौँ, तपाईँहरू कर लिन तयार हुनु भएन। आज यो अवस्था छ, त्यति बेला हामीले उठाएको बेलामा चाहिँ तपाईँले कर लिइदिएको भए आज सडक व्यापारीले तिरेको पैसाले करले सडक व्यापारीले व्यवस्था गर्ने ठाउँ किन्न सकिन्थ्यो भनेर चाहिँ हामीले जवाफ दिँदा महानगरसँग कुनै पनि बजेटको कमी छैन भन्ने एउटा उठे जवाब आएको कुरो म तपाईँलाई थप सुनाएँ। 2080 माघ 15 गते काठमाडौँ महानगरपालिकामा हामी ज्ञापन पत्र बुझाउँछौँ, किनभने योभन्दा अगाडि नियमित रूपमा हामी 3 दिन धरना गऱ्यौँ, अब एउटा ज्ञापन पत्र हामी बुझाउँछौँ। माघ 16 गते व्यापक जनप्रदर्शनसहित महानगरपालिकामा हामी धरना र घेराउ कार्यक्रम हुन्छ माघ 16 गते। 17 गते जिल्ला प्रशासन कार्यालयमा हामी ज्ञापन पत्र बुझाउँछौँ। माघ 18 गते गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउँछौँ। माघ 19 गते प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ। माघ 21 गते नेकपा समाजवादी पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ। माघ 22 गते नेकपा माओवादी केन्द्र पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ। 23 गते नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँछौँ र 24 गते नेकपा एमालेको पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने। र माघ 18 गते व्यापक जनसहभागिता सहित 28 गते, सरी यहाँ अलिकति मेरो त्रुटि भएछ, 28 गते व्यापक जनसहभागिता सहित थाल चम्चा ठटाउने जुलुसहित महानगरपालिकामा हामी घेराउ गर्छौँ।
संघर्ष समितिले व्यवसायका जफत गरिएका सामान फिर्ता गर्नुपर्ने, वैकल्पिक व्यवस्थापन नहुन्जेलसम्म हाल व्यवसाय गरिरहेको स्थानमा उचित समय निर्धारण गरी व्यवसाय गर्न दिइनुपर्ने, स्वरोजगार श्रमिकको आवश्यक सूचीकरणको काम सुरु गर्नुपर्ने, स्वरोजगार सडक व्यवसायीलाई करको दायरामा समावेश गरिनुपर्ने लगायतका माग अघि सारेका छन्। भारतको 75औं गणतन्त्र दिवसका अवसरमा नेपाल स्थित भारतीय राजदूतावास काठमाडौँमा विशेष कार्यक्रमको आयोजना भएको छ। काठमाडौँ स्थित भारतीय दूतावासमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभयो। कार्यक्रममा राजदूत श्रीवास्तवले मृतक सैनिकका श्रीमती र निकटतम नातेदारलाई 5 करोड 7 लाख नगद तथा कम्बल वितरण गरी सम्मान गर्नुभयो। त्यस्तै उहाँले नेपालमा बसोबास गरिरहेका भूतपूर्व सैनिकहरूका लागि भारत सरकारको कल्याणकारी पहलहरू समावेश गरिएको भूपू 2024 पत्रिकाको लोकार्पण गर्नुभयो। सो अवसरमा दूतावासले 30वटा संस्थालाई 19 लाख रुपियाँ बराबरको पुस्तक उपहार स्वरूप वितरण गरेको छ। काठमाडौँको नयाँ बानेश्वरमा गुडिरहेको बस सडकमा भाँसिएको छ। बानेश्वरबाट रत्नपार्क जाँदै गर्दा बा 3 ख 3762 नम्बरको बस सडकमा भाँसिएको हो। बस सडकमा फाँसिएपछि यात्रुहरू अत्तालिँदै बाहिर निस्केका थिए। गुडिरहेको बस फाँसिएपछि सडक निर्माणको गुणस्तरमा प्रश्न उठेको छ।
उदयपुरमा एक महिनाको अवधिमा दुईवटा महोत्सव हुने भएका छन्। जिल्लाको सदरमुकाम गाईघाटमा माघ 11 गतेदेखि उदयपुर उद्योग वाणिज्य संघले उदयपुर महोत्सव 2080 सुरु गरेको छ भने सदरमुकाम गाईघाटमै यही फागुन 1 गतेदेखि अर्को महोत्सव त्रियुगा उद्योग वाणिज्य संघको आयोजनामा हुने भएको हो। शुक्रबार त्रियुगा उद्योग वाणिज्य संघले आफ्नै सभा हलमा पत्रकार सम्मेलनको आयोजना गरेर महोत्सवबारे जानकारी गराएको हो। भाषा, कला र संस्कृतिको उत्थान बढाउँ, उद्योग, व्यापार, कृषि र पर्यटन भन्ने मूल नाराका साथ महोत्सव फागुन 1 गतेबाट 10 गतेसम्म सञ्चालन हुने त्रियुगा उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवले विभिन्न घरेलु तथा लघु उद्यमबाट उत्पादित वस्तु तथा सेवाहरूको एकै स्थलमा प्रदर्शनी गरी ग्राहकसँग प्रत्यक्ष जोड्न महत्त्वपूर्ण भूमिका खेल्ने संघका अध्यक्ष रमेश रसाइलीले जानकारी दिनुभयो। दोस्रो प्रदेश महोत्सव 2080 त्रियुगा नामाकरण गरिएको महोत्सवले कोशी प्रदेशका 14 जिल्लाका उत्पादनलाई प्रोत्साहन गर्ने समेत अध्यक्ष रसाइलीले जानकारी दिनुभयो।
हामीले यो निकै लामो समय जसले यो भूकम्पपछि कोभिड सँगसँगै धेरैवटा चाहिँ तपाईँको चाहिँ समस्याहरू पछिको एउटा यो बजारलाई एउटा अर्थतन्त्रलाई नै अलिकति चलायमान बनाउनुपर्छ भन्ने हेतुले यो दोस्रो प्रदेश महोत्सव 2080 त्रियुगालाई चाहिँ सफल बनाऊ भनेर त्यो ढङ्गले हामी अघि बढिरहँदाखेरि चाहिँ अहिले हामीले यो महोत्सव विशेष गरी यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्नका निम्ति र विशेष गरी यहाँका हरेक चाहिँ क्षेत्र प्रादेशिक महोत्सव भनिसकेपछि यो हाम्रो सबै जिल्लाबाट चाहिँ यहाँ उत्पादन वस्तुहरू र त्यो जिल्लाको पहिचान झल्किने खालको स्टलहरूलाई चाहिँ यहाँनिर ल्याएर प्रदर्शनी गर्ने भन्ने ढङ्गले हामीले त्यो एउटा प्रादेशिक महोत्सव गरेको छौँ भने सँगसँगै हामीले यो एउटा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव चाहिँ निकै लामो समयपछि महोत्सव चाहिँ लाग्न गइरहेको छ र त्यसमा चाहिँ विशेष गरी यहाँको स्थानीय कलाकार, राष्ट्रिय कलाकार सँगसँगै विभिन्न चाहिँ तपाईँको स्थानीय उत्पादन सँगसँगै चाहिँ बहुराष्ट्रिय कम्पनीहरूबाट पनि चाहिँ तपाईँको चाहिँ सामग्रीहरू प्रदर्शनी गर्ने भनेर जुन एउटा तयारी गरिरहेको छौँ र यो गरिरहँदाखेरि चाहिँ यहाँनिर विशेष गरी हामीले अब चाहिँ विभिन्न चाहिँ तपाईँको आइटमहरूको प्रदर्शनी गर्दै गर्दाखेरि विशेष गरी घरेलु लघुलाई हामीले फोकस गरेको छौँ, जसले हामीसँग रहेका चाहिँ उत्पादनहरू, जसले गाउँ गाउँमा गरेको उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्नका निम्ति चाहिँ उहाँहरूले ठाउँ नपाइरहेको अवस्थामा चाहिँ हामीले यो महोत्सवसम्म उहाँहरूलाई जोड्ने चाहिँ काम गऱ्यौँ भनेदेखि र साना साना यहाँको भुजिया उद्योगदेखि लिएर तपाईँको चाहिँ ढाका उद्योगदेखि लिएर धेरैवटा उद्योगहरू, साना उद्योगहरूलाई चाहिँ एउटा ठुलो बजारसम्म पुर्याउनका निम्ति चाहिँ यसले अत्यन्तै चाहिँ महत्त्वपूर्ण भूमिका यो महोत्सवले पनि खेल्ने भएको कारणले गर्दाखेरि विशेष रूपमा चाहिँ यस्ता आइटमहरूलाई, यस्ता वस्तुहरूलाई चाहिँ विशेष गरी यो बजारीकरणको निम्ति चाहिँ हामीले जोड्नका लागि यो अलि बढी फोकस यो चाहिँ हामीले यसमा गरेको छौँ। र सँगसँगै हामीसँग अब यहाँ चाहिँ स्थानीय कलाकारको विषयमा मैले अघि जोडिरहँदाखेरि स्थानीय कलाकारहरू धेरै मान्छेहरू जसले आज मैले चाहिँ यहाँको तपाईँको परिकारहरूकै कुरा जोड्दाखेरि अब हरेक जात जातिले तपाईँको तयारी गर्ने परिकारहरूको कुराहरू छ र हामीले आज जो हिजो चाहिँ तपाईँको आज थारू परिकारलाई मात्रै एउटा उदाहरणको लागि एउटा थारू परिकारलाई मात्रै जोड्ने हो भने हिजोको दिनमा हामीले मेला महोत्सव गर्दै गर्दाखेरि त्यो गाउँ गाउँमा गएर उहाँहरूलाई चाहिँ कम्तीमा हाम्रो महोत्सवमा स्टल राखिदिनु पर्यो, तपाईँहरूले चाहिँ खाना परिकारको स्टल चाहिँ राखिदिनु पर्यो भनेर हामी त्यो गाउँमा गइरहने अवस्था थियो भने आज हामीले महोत्सव सुरु गर्ने भनिसकेपछि उहाँहरू कम्तीमा हामीसँग पहिल्यै जोडिनु भएको छ। धेरै चाहिँ तपाईँको खाना परिकारहरू हामीलाई चाहिँ स्टल दिनुपर्छ भनेर त्यो ढङ्गले पनि जोडिनु भएको छ। त्यो कारणले गर्दाखेरि आज थारू होमस्टेकै कुरा जोड्ने हो भने नि हामीले मेला महोत्सवबाट पनि जोडिरहँदाखेरि यस्तो कुराहरूलाई प्रबन्धन गर्ने पनि हाम्रो मुख्य उद्देश्य हो। त्यो।
दोस्रो प्रदेश महोत्सव 2080 त्रियुगाले 1 लाख दर्शक महोत्सवमा भित्र्याउने लक्ष्य लिएको छ भने करिब 2 करोड बराबरको कारोबार गर्ने लक्ष्य लिएको छ।
चितवनको रामपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना क्रिकेट मैदानमा मैया देवी मेमोरियल महिला अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु भएको छ। उक्त प्रतियोगिताको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले उद्घाटन गर्नुभयो। उक्त अवसरमा मेयर दाहालले चाँडै नै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम अगाडि बढ्ने बताउनुभयो। उहाँले लथालिङ्ग अवस्थामा रहेको रंगशालाको लागि भरतपुर महानगरपालिकाले निर्माणको लागि टेन्डर प्रक्रिया अगाडि बढाउन लागेको बताउनुभयो। मेयर दाहालले रंगशालालाई संघीय सरकारले पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा राखेको बताउँदै केही दिनभित्रै मन्त्री परिषदको निर्णयबाट रंगशालाका लागि बजेटको व्यवस्था गर्ने बताउनुभयो।
हुने 27मा नेपालले पाउँदैछ, गर्दैछ। त्यसको लागि पनि म क्रिकेट सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई, सम्पूर्ण खेलाडी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, त्यो विश्वकप अन्डर 19 विश्वकपका लागि पनि यही ठाउँमा जो कि हाम्रो बन्दै गरिराखेको र अहिले रोकिराखेको यो क्रिकेट मैदान, गौतम बुद्ध क्रिकेट मैदान, जो 3 वर्षभित्र हामी बनाएर खेल्न लायकको मैदान बनाउने हाम्रो लक्ष्य रहेको छ। पक्कै पनि यही मैदानमा विश्वकप अन्डर 19 हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि म अनुरोध पनि गर्न चाहन्छु, आदरणीय क्रिकेट सङ्घका अध्यक्षलाई म अनुरोध पनि गर्न चाहन्छु, अहिलेदेखि नै यहाँहरूले मनमा राखिदिनु होला त्यो प्रतियोगिता। यदि यहाँले चाहिँ गर्ने अठोट लिनुभयो भने हामी पनि के अठोट लिन्छौँ भने यो हाम्रो गौतम बुद्ध क्रिकेट रङ्गशाला अघि पनि विषयवस्तुहरू आइसकेको छ। अब हामी सबै यसका बाधा अडचनहरूलाई, सबै समस्याहरूलाई पार लगाइकन अब हामी छिट्टो यसको टेन्डर प्रक्रिया अगाडि बढाउँदैछौँ। हाम्रो लागि खुसीको कुरा, यो रङ्गशाला एउटा राष्ट्रिय गौरवको आयोजना भनेर पनि सङ्घीय सरकारले घोषणा गरिसकेको छ। सङ्घीय सरकारले राष्ट्रिय गौरव भन्दै गर्दाखेरि हामी महानगरपालिकाले अब केन्द्रले भन्दा ढिला सुस्ती होला, निर्माण कार्य यत्तिकै लथालिङ्ग छ, यो जिरो भएर जाला भनेर हामीले एकदमै सक्रियतापूर्वक यसको चाहिँ पहल कदमी लिएर हामीले 3 तहको सरकारको लागत साझेदारीबाट यसलाई अगाडि बढाउने भनेर यसको चाहिँ टेन्डर प्रस्ताव हामी तयार गरेका छौँ। हामीले मन्त्री परिषदलाई अनुरोध गर्यौँ र महानगरपालिकाले अब यसको निर्णय अब केही दिनभित्र मन्त्री परिषदबाट निर्णय गर्दैछ कि यसको लागि बजेटको सुनिश्चितता गर्दैछ। अब हामी छिट्टै छिट्टै नै यो महिना नखत्ने गरी यसको टेन्डर प्रक्रिया पनि अगाडि बढाउनेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आउने त्यो प्रतियोगिता एउटा विश्वकप प्रतियोगिता अन्डर 19 यही हुनेछ भन्ने कुरामा पनि हामीलाई धेरै आशा लागेको छ। म यो पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, आज भरतपुर महानगरपालिका खेल क्षेत्रमा एकदमै सक्रियतापूर्वक अगाडि बढेको छ। दक्ष खेलाडीहरू उत्पादन गर्नका लागि हामी धेरै नै मेहनत गरिराखेका छौँ। त्यसमा पनि क्रिकेट यो अन्तर्राष्ट्रिय मैदान हुँदाखेरि क्रिकेट खेलाडी बढीभन्दा बढी क्रिकेट खेलाडीहरू कसरी उत्पादन गर्ने भनेर हामीले विद्यालय स्तरमा, विभिन्न वडा स्तरमा, विद्यालय स्तरमा र नगर स्तरबाट पनि यो प्रतियोगितालाई हामीले प्राथमिकतामा राखेका छौँ। अबको केही दिनभित्र महानगरपालिकाले हामीले विद्यालय स्तरको एउटा लिग प्रतियोगिता गर्ने, 3 महिनाको प्रतियोगिता गर्ने भनेर हामीले बजेट र कार्यक्रम हामीले तय गरेका छौँ र अब हामी छिट्टै त्यसको फागुन महिनादेखि हामी सुरुवात गर्दैछौँ।
उक्त अवसरमा नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले अन्डर 19 महिला प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने खेलाडीहरू एसिया कप प्रतियोगिताका लागि राष्ट्रिय टिमको छनौट गरिने बताउनुभयो।
प्रतियोगिता हो र यसबाट एउटा अन्डर 19 को हाम्रो गर्ल्स टिम बनाएर हामी एसिया खेल्छौँ। 6वटा देशहरूको एसिया एउटा च्याम्पियनसिप खेल्छौँ, आइसिसी एसिया क्वालिफायर, र त्यसबाट प्रथम हुने टिमले 2025 को जनवरीमा मलेसिया र के अरे थाइल्यान्डमा विश्वकप छ 2025मा, त्यो विश्वकपमा सहभागी हुन पाउँछ। त्यस कारणले एउटा नेपाली क्रिकेटको उद्देश्य प्राप्तिका लागि र भोलि एसिया कप खेल्न र आइसिसी वर्ल्ड कप खेल्नका लागि एउटा चाहिँ पाथवे हो यो। त्यसमा सहयोग गरेको हुनाले मलाई लाग्छ चितवन जिल्ला क्रिकेट सङ्घले पनि प्राविधिक सहयोग लगायतको व्यवस्थापनको जिम्मा लिएको छ र लोकतान्त्रिक खेलकुद र स्पेसली बचन कार्की भाइ र अनिल अधिकारी दुईजना देवेन्द्र शेरचनजीको प्रतिनिधिको रूपमा यहाँ खटिराख्नु भएको छ। त्यसका लागि मलाई लाग्छ यो एउटा ठुलो काम हो। हेर्दाखेरि एउटा अन्डर 19 नानीहरूको एउटा प्रतियोगिता मात्रै हो, तर भोलि यही भूमिबाट, यही प्रतियोगिताबाट नेपाललाई विश्वकप खेलाउने नानीहरू, खेलाउने बहिनीहरू जन्मने र देखिने यो गौतम बुद्ध अन्तर्राष्ट्रिय एउटा थलो बन्नेछ भन्ने कुरामा हामी सबैले गर्व गर्नुपर्छ, खुसी हुनुपर्छ। त्यसका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई मैले हार्दिक धन्यवाद दिएँ।
उक्त अवसरमा लोकतान्त्रिक खेलकुद संघका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार शेरचनले निर्माण हुन नसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माणमा सहयोग पुर्याउन र सम्पूर्ण देशको रंगशालाप्रति ध्यानाकर्षण गराउन अन्डर 19 महिला क्रिकेट चितवनमा आयोजना गरिएको बताउनुभयो।
भौतिक रूपमा सुरुवात भए तापनि यसलाई सम्पन्न हुन सकेको छैन। यो अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान भएको हुनाले यसलाई सपोर्ट हुन्छ र सम्पूर्ण देशको यो खेलकुद मैदानप्रति ध्यानाकर्षण हुन्छ भन्ने हाम्रो उद्देश्यले हाम्रो विचार भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी हाम्रा क्रिकेटका अध्यक्षज्यू चाहिँ यसलाई विशेष पहल गर्नुभएको थियो। र किन भन्दाखेरि चाहिँ यो कार्यक्रमलाई अन्डर 19 क्रिकेट टुर्नामेन्टको, वुमेन्स क्रिकेट टुर्नामेन्टको कार्यक्रमलाई लोकतान्त्रिक खेलकुद सङ्घले गर्ने कार्यक्रमको एउटा चाहिँ उहाँहरूको क्यालेन्डरमा उहाँहरूले पारिदिनु भयो र हामीले गर्ने जमर्को पनि गऱ्यौँ। र विशेष गरी यहीँको स्थानीय रूपमा बचन कार्की भाइले चाहिँ यो कार्यक्रम म संयोजक भएर पनि गर्न सक्छु भन्ने जुन किसिमको आँट देखाउनु भयो, म उहाँलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु बचन भाइलाई। र के भन्दाखेरि हामीले यो क्रिकेट मैदान अति राम्रो, यो किन भन्दाखेरि नेपालको मध्य क्षेत्रमा पर्ने यो गौतम बुद्ध क्रिकेट मैदान विशेष गरी यहाँका प्रमुखज्यू भरतपुर महानगरपालिका प्रमुखज्यू पनि खेल क्षेत्रमा अभिरुचि राख्नुहुने र खेलमा केही न केही विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको भावनालाई कदर गर्दै हामी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको योभन्दा अगाडिको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेर यो कार्यक्रम यहाँ भएको छ।
लोकतान्त्रिक खेलकुद संघको आयोजनामा भएको प्रतियोगितामा 7 प्रदेशका खेलाडीहरूको सहभागिता रहेको छ। उक्त प्रतियोगिताको पुरस्कार प्रायोजन मयादेवी ट्रस्ट नेपालले गरेको छ। प्रतियोगितामा प्रथम हुने टिमले 1,79,705 र द्वितीय हुने टिमले 95,705 रुपैयाँ र ट्रफी पाउनेछन्। यसैबीच प्रतियोगिताको उद्घाटन खेलमा गण्डकी अन्डर 19ले सुदूरपश्चिम अन्डर 19लाई 7 विकेटले पराजित गरेको छ। प्रतियोगिता माघ 19 गतेसम्म हुने संयोजक बचन कार्कीले बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।